जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। यो मिलापमा राख्नुहुन्छ भन्नाले कता कता अप्रत्यक्ष परमेश्वरले राख्नु भएको भन्दा अङ्ग्रेजीमा he causes his enemies to live in peace with him. परमेश्वरले उसका शत्रुहरूलाई उसँग मिलापमा रहन बाध्य बनाउनुहुन्छ अथवा मिलापमा राख्ने अवस्थामा ल्याउनुहुन्छ। शत्रु पनि शान्तिमा बस्नको लागि पाइला चाल्नेछन्। त्यो मेरो शीर्षक हुनेछ जकरियाको किताबको 9 अध्यायबाट। गएको हप्तामा हामीले जकरिया 8 अध्यायबाट परमेश्वरले मानिसलाई कति धेरै आशिषित जीवन दिन चाहनुहुन्छ, तर कतिपटक हामी त्यो विश्वास गर्न सक्दैनौँ र लाग्छ यो त खालि लेखिएको कुरा मात्रै हो, वास्तविकतामा त सम्भव छ कि छैन भनेर शङ्का लाग्छ। त्यति मात्र नभएर हाम्रो अनुभवले के बताउँछ भनेदेखि संसार दुःख कष्टले भरिएको छ, असफलताले भरिएको छ, अशान्तिले भरिएको छ। त्यसकारण जुन कुरो संसारमा घटिरहेको छ त्यो नै सत्य हो, आँखाले देखेको कुरो नै सत्य हो। तर यो परापूर्वकालदेखि लेखिएको, बोलिएको, प्रतिज्ञा गरिएको कुरो अनिश्चित भएको कारण यो हुन्छ कि हुँदैन हामी लख काटेर मात्र कुरा गर्छौँ, होला या नहुन पनि सक्छ। तर बाइबलले भन्छ हामी देखिने कुराहरूद्वारा होइन तर नदेखिने कुराहरूमा मन लगाउँछौँ, अदृश्य कुराहरू हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। परमेश्वरले मेरो जीवनमा यो गर्न सक्नुहुन्छ भन्ने विश्वासद्वारा हामी जिउने व्यक्ति यदि हौँ भने जकरिया 8 अध्यायले दिएको बाइबलीय चित्र हाम्रो जीवनमा पनि पुरा हुन सक्छ। अनि जकरिया 8 अध्यायमा जुन प्रकारको आशिषमय जीवन परमेश्वरले इजरायलीहरूलाई दिन चाहनु भएको थियो त्यो किन सम्भव भएन भन्ने प्रश्न गर्दाखेरि यो 9 अध्यायमा आएर त्यसको हामी जवाब पाउँछौँ र त्यो चाहिँ इजरायलीका शत्रुहरूले उनीहरूको जीवनलाई निकै नै कष्टकर बनाएका थिए। इजरायलीहरूका दुश्मनहरूले गर्दाखेरि न त उनीहरू यरूशलेमको मन्दिर निर्माण गर्नमा सफल भए, न उनीहरू व्यक्तिगत जीवनमा सफल भइरहेका थिए। इत्यादि कुराहरूले गर्दाखेरि मानिसहरू परमेश्वरसँग जुन प्रकारको सम्बन्ध बिताउनु पर्ने थियो त्यो सम्भव भइरहेको थिएन। मन्दिर जसरी निर्माण गर्नुपर्ने थियो त्यो पनि सम्भव भइरहेको थिएन। परमेश्वरले एकातिर बडो उत्तम प्रतिज्ञा दिनुभएको छ भने मानिसहरू एकदमै दुर्दशामा बाँचिरहेका थिए र त्यसको पछाडिपट्टि प्रत्यक्ष हात चाहिँ शत्रुको थियो। यद्यपि ती शत्रुहरू आउनुको मुख्य कारण पनि इजरायलीहरूको अविश्वास र अनाज्ञाकारिता नै थियो। उनीहरूको दुष्टताको कारणै परमेश्वरले त्यो गर्नुभएको पनि हो। अब यो हितोपदेश 16:7 पदले भन्दैछ, यदि कुनै मानिसका मार्ग परमेश्वरलाई मन परेको खण्डमा उहाँले त्यसका शत्रुलाई उसँग शान्तिमा बस्ने गराउनुहुन्छ, बाध्य बनाउनुहुनेछ। अनि त्यसैको सिलसिलामा जकरिया 9 अध्यायमा येशू प्रभुको भविष्यमा हुने सेवकाईको बारेमा बयान गरिएको छ। अब यो किताब येशू प्रभु आउनुभन्दा झन्डै 400 वर्ष अगाडि लेखिएको किताब हो। अनि मसीहको बयान गरिएको छ र उहाँलाई प्रस्तुत गर्दाखेरि कसरी गरिएको छ भने उहाँ शान्तिको राजा, शान्तिको राजकुमार भनौँ। यशैया 7 अध्याय, 9 अध्याय र 66 अध्यायदेखि लिएर यहाँ चाहिँ फेरि येशू प्रभु संसारमा शान्ति स्थापना गर्न आउनुहुनेछ। अब यो विषयलाई हामीले अगाडि लैजानको लागि अर्को एउटा हाम्रो व्यवहारिक पक्षलाई पनि ध्यान दिनुपर्ने के छ भने नेपाली मण्डली प्रायःजसो यो ब्याप्टिस्ट मण्डलीको सेरोफेरोमा बढी नै प्रभावित मण्डली हो।
सुरु सुरुका मिसनरीहरू आए, तिनीहरू ब्याप्टिस्ट मिसनसँग प्रभावित भए। हुन त भारतबाट आएका यो गोर्खातिर अथवा पोखरातिर सुसमाचार तानचनतिर सुसमाचार ल्याउने रक्सोलबाट भित्र पसेकाहरू चाहिँ कता कता स्कटिस प्रेस्बिटेरियनको प्रभाव पनि थियो, तर पछि गएर अमेरिकी मिसन मुभमेन्टले गर्दाखेरि र विलियम केरीको प्रभाव चारैतिर फैलिएको कारण ब्याप्टिस्ट मण्डलीको प्रभावमा नेपाली मण्डली पर्यो। अनि त्यसपछि दोस्रो ठुलो प्रभाव चाहिँ पेन्टिकस्टल र क्यारिस्मेटिक चर्चको प्रभाव पर्यो मण्डलीमा, नेपाली मण्डलीमा। र यो दुवै समुदाय ब्याप्टिस्ट मण्डलीको सेरोफेरोमा भएको चर्च र पेन्टिकस्टल र क्यारिस्मेटिक सेरोफेरोमा रहेका चर्चहरू बढी नै भविष्यवादी हुन्छन्, फ्युचरिस्टिक। येशू ख्रिस्टको राज्य सत्ताको कुरो गर्ने बित्तिकै, येशूको आगमनको कुरो गर्ने बित्तिकै, शान्तिको राज्य अथवा 1000 वर्षको शान्तिको राज्यको स्थापनाको कुरो गर्दा, यी सबै कुरा गर्दाखेरि हामी चाहिँ येशू प्रभु आइसकेपछि मात्रै हुने हो यो भनेर बाइबलले जति पनि आशा लाग्दा दिनहरूको बारेमा बताएको छ, ती सबै आशा लाग्दा दिनहरू चाहिँ हामी मरेपछि अथवा येशू आएपछिको लागि मात्र सञ्चय गरिदिएको छ, जसले गर्दाखेरि मण्डली चाहिँ एक किसिमले कुँजो भएर बस्यो। क्रिस्चियन विश्वास चाहिँ एकदमै मृत्यु पर्खेर बसेको विश्वास भयो। मण्डलीहरू पनि अब येशूको दोस्रो आगमनको लागि पर्खेर बसेको भए। जसै तपाईँले यो सन् 2000 आउनुभन्दा अगाडि कतिजनाले विश्वास गर्नुभएको थियो थिएन, हामीलाई थाहा छ। जतिजनाले 80-90 दशकमा विश्वास गरेका थियौँ, अनि ठ्याक्कै 1999 आयो, 1995, 96, 97, 98 आउँदै गर्दाखेरि ओहो अब यो 2000 वर्षको सिद्धिँदैछ। Y2K भन्ने एउटा शब्द तपाईँ कतिजनालाई थाहा छ कि छैन, बडो ठुलो दुर्घटना हुनेछ, अब येशू आउँदै हुनुहुन्छ, येशू आउनुहुन्छ भनेर यो AD 2000 and beyond भन्ने सुसमाचार प्रचारका सभा सम्मेलनहरू, हिमालयन के के भनेर नेपालमा धेरै पट्याङ गरियो, जोसुवा हिमालय भनियो, के हिमालय भनियो। यसो हेर्दाखेरि त अब त येशू आइहाल्नुभयो, अब सुसमाचार सुनाउने समय छैन, यही हो मौका भनेर धेरैजना चाहिँ येशूको आगमन अब हुने नै भयो, 2000 वर्ष सिद्धिने बित्तिकै यो Y2K भन्ने यो मिलेनियल बगले त्यसपछि यो कम्प्युटर प्रणालीमा यस्तो प्रभाव पार्नेछ जसले गर्दाखेरि हुनसक्छ ठुल्ठुला न्युक्लियर डिजास्टर पनि हुन सक्छन्, संसार सिद्धिन सक्छ भनेर आत्तिएका थिए मान्छेहरू। अनि विशेष गरी यो पेन्टिकोस्टल र ब्याप्टिस्ट डिनोमिनेसनका मिसनरीहरू, मिसन समुदायहरू चाहिँ सभा सम्मेलन गरेर विश्वासीहरूलाई स्वर्ग जानको लागि तयार बस्नको लागि निकै चम्केका थिए। 2000 साल आयो, न त केही दुर्घटना भयो, न Y2K लाग्यो, न केही लाग्यो। 2001 आयो, 2 आयो, 3 आयो, 5 आयो, 10 आयो, 20 आयो, अब 30 आउँछ हुँदैन। अहिले सेलाई हराए कहाँ गयो क्या? न त त्यसले येशू चाँडै आउ, अब येशू आइहाल्नु। अहिले पनि तपाईँ कोही कोही अगमवक्ताहरू जो विश्वासीलाई तर्साएर, विश्वासीलाई धम्क्याएर एकदमै त्रासपूर्ण येशू चाँडै आउँदै हुनुहुन्छ, तिमीहरू किन बेकारमा संसारमा सम्पत्ति जम्मा गरेको छौ, बरु मलाई देऊ, भेटिदेऊ भनेर उनीहरू विश्वासीलाई बहकाएर सम्पत्ति कमाउने अगमवक्ताहरूले पनि येशूको दोस्रो आगमनको बारेमा धेरै जोडतोडले प्रचार गर्छन्। हामी त अन्त्यको दिनमा छौँ, अब येशू आइहाल्नुहुन्छ, आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ थाहा छैन। यो चाहिँ त्यो मण्डलीको त्यो सुसमाचारको प्रभाव हो जसले हामीलाई बाइबल केन्द्रित नबनाएर भविष्य केन्द्रित बनाइदियो।
र बाइबलले जति पनि आशा लाग्दा दिनहरूको बारेमा कुरा गरेको छ त्यो हाम्रो जीवनमा सम्भव छैन, यो समयमा सम्भव छैन। येशूको दोस्रो आगमनपछि मात्रै त्यो सम्भव छ भन्ने सुसमाचार। अनि येशूको आगमनको बारेमा कुरा गर्दाखेरि पनि उहाँको आगमनलाई पनि उनीहरूले 2-3 भागमा विभाजन गरिदियो। अनि पहिलो चाहिँ ऱ्याप्चर भन्ने शब्द चलाउँछन् तिनीहरूले। अनि के छ भने येशू सुटुक्क आएर त्यसपछि तपाईँ र मलाई टपक्क संसारबाट टिपेर स्वर्ग लैजानुहुनेछ। त्यसपछि यो संसारमा काले लाग्दो दिनहरू आउनेछन् र अन्तिममा यो संसारमा जति पनि विश्वास गरे सबै त्यो यहुदीहरूको लागि मात्रै, अन्य जातिको सिद्धियो, अन्य जातिको दिन सिद्धिए, अन्य जातिहरू स्वर्ग गए। अब यहाँ चाहिँ येशू यहुदीहरूको लागि मात्रै फेरि आउनुहुनेछ भनेर डिस्पेन्सेसनलिजम भन्ने एउटा अर्को शब्द छ। विशेष गरी ब्याप्टिस्ट र पेन्टिकस्टल चर्चहरूको सेरोफेरोमा विश्वास गर्ने मत मतान्तर हो। त्यसले जब जब येशू शान्तिको राजकुमार भन्ने बित्तिकै हाम्रो जीवनमा येशूले शान्ति स्थापना गर्न सक्नुहुन्न। अहिले येशू वास्तवमा एकदमै कमजोर, काम नलाग्ने, हारेको येशू, स्वर्गमा लुकेर बसेको येशू। अनि मण्डली पनि जसोतसो अब यो शैतानका शक्तिहरूको विरुद्धमा पनि जान नसक्ने, यो संसारमा सुसमाचार प्रचार गरेर मण्डली स्थापना गरेर मानिसलाई प्रभुमा ल्याएर मुक्तिको सन्देश शक्तिशाली रूपले प्रचार गर्न सक्ने अवस्थामा छैन। त्यसकारण हामी मारानाथा माराना, आउनुहोस् प्रभु, आउनुहोस् प्रभु भनेर येशूलाई गुहार गरेर येशूको दोस्रो आगमनको लागि मात्रै पर्खेर बसेका छौँ। तर बाइबलले चाहिँ हामीलाई त्यस्तो सुसमाचार प्रचार गरेको छैन, सिकाएको छैन। बाइबलले हामीलाई परमेश्वरको राज्य यस संसारमा फैलाउनको लागि राखेको छ भनेर भनेको छ। र येशू प्रभु अहिले नै शक्तिशाली हुनुहुन्छ, अहिले नै उहाँ राजाहरूका राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ। अहिले नै येशू प्रभुले संसारका सबै राज्यहरू, सबै देशहरूमाथि आफ्नो प्रभुत्व जमाउनुहुन्छ। हामीले हेर्दाखेरि लाग्न सक्छ, ओहो भारत त शक्तिशाली, चीन शक्तिशाली, अमेरिका शक्तिशाली, येशू प्रभु त यस्ता देशहरूलाई त ह्यान्डल गर्न सक्नुहुन्न होला जस्तो लाग्न सक्छ। तर बाइबलले भन्छ उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, उहाँले नै राज्य गर्नुहुन्छ। हामी मण्डली चाहिँ ख्रिस्टका शरीरका अङ्ग, शरीर हौँ। येशू प्रभु शिर हुनुहुन्छ र आफ्नो शिर र शरीरको सङ्गतिबाट यस संसारमा आफ्नो राज्य प्रभुले फैलाउँदै हुनुहुन्छ। त्यसै कारण उहाँ यस संसारमा कुनै भविष्यमा आउने परमेश्वर होइन, उहाँ अहिले नै हामीसँग हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ हामीसँग बास बस्ने परमेश्वर हुनुहुन्छ। उहाँ हामी सँगसँगै रहन चाहने परमेश्वर हुनुहुन्छ। त्यसै कारण गएको हप्ता 8 अध्यायमा चाहिँ परमेश्वर सियोनमा फर्किन चाहने कुरा गरिएको छ। म सियोनमा फर्केर आउनेछु, म सियोनमा बास बस्नेछु र त्यसपछि मेरो मानिसलाई दुःख दिनेहरूलाई म दण्ड दिनेछु र मेरा मानिसहरूलाई म आशिष दिनेछु र तिनीहरूलाई सुरक्षा दिनेछु, तिनीहरूलाई म कहिल्यै छोड्ने छैन। यो सन्देश वास्तवमा परमेश्वरको वचनले हामीलाई दिएको छ। त्यसलाई अझ सायद अहिले कतिजना भाइ दाजुभाइहरू अन्यल पर्नुभयो होला। आउनुहोस् पहिला हामी जकरिया 9 अध्यायलाई हेरौँ। 1 देखि 8 पद चाहिँ इजरायलका शत्रुमाथि परमेश्वरको दण्ड आउने कुरो त्यहाँ उल्लेख गरिएको छ। 5-6वटा सहर त्यति बेलाका सिटी स्टेट भन्छ त्यसलाई, जस्तै काठमाडौँ, भक्तपुर, किर्तिपुर, पाटन, यी सहर हुन्, तर पनि छुट्टै छुट्टै राज्य थिए। त्यस्तै किसिमले इजरायलको सेरोफेरोमा पनि थुप्रै किसिमका यी सिटी स्टेट थिए, राज्यहरू थिए र यी राज्यहरूले जहिले पनि इजरायलीहरूलाई दुःख दिन्थे।
र परमेश्वरले आफ्नो वचनद्वारा इजरायलीहरूलाई सान्त्वना दिनको लागि भन्दै हुनुहुन्छ कि म तिम्रा शत्रुहरूलाई पनि सखा। आउनुहोस् हामी पढौँ 9:1बाट। परमप्रभुको वचन हद्राक देशको विरुद्धमा छ र दमस्कसमा पनि पर्नेछ, किनभने मानिसहरू र इजरायलका सारा कुलहरूका आँखा परमप्रभुमाथि छन्। यो हद्राक र दमस्कस त अहिलेसम्म पनि छ। संसारको सबैभन्दा पुराना निरन्तर बसोबास हुँदै आएका सहरहरूमध्येको दमस्कस पनि एउटा हो। अरू सहरहरू भग्नावशेषमा परिणत भइसके, दमस्कस अझै निरन्तर, जसरी यरूशलेम अहिलेसम्म परापूर्व कालदेखि बसोबास भएर आएको छ भने दमस्कस अर्को त्यस्तो सहर हो। तर यो हद्राक भन्ने त्यही दमस्कसकै अझै उत्तर पश्चिमतिरको कुनै भूभाग हुन सक्छ भन्ने लख काटिन्छ। 2 पद, सिमानामा भएको हमातमाथि पनि, यो पनि अर्को त्यस्तै सानो सहर थियो, राज्य थियो, त्यसका पनि भग्नावशेषहरू मात्र छन्, सहर त्यहाँ सिद्धियो। टुरोस र सिदोनमाथि पनि यद्यपि तिनीहरू साह्रै निपुण छन्, यिनीहरू पनि हुन त अहिले पनि त्यहाँ बसोबास हुन्छ, तर यिनीहरूका पुराना भग्नावशेषहरू मात्रै, विशेष गरी यो टुरोस त समुद्रमुनि गइसक्यो र सिडोन चाहिँ समुद्री तटवर्ती क्षेत्रमा पर्ने यी दुईटा सहर महत्त्वपूर्ण सहर हुन्। पुरानो नियममा यिनीहरूको धेरै ठुलो अर्थ छ। टुरोसले आफ्नो निम्ति एउटा गढी बनाएको छ, त्यसले चाँदी धुलो सरह र सुन गल्लीहरूको हिलो झैँ थुपारेको छ। यिनीहरू एकदमै धनाढ्य सहरहरूमध्येका आउँदछन्। व्यापारिक बन्दरगाह हो यो, युरोप र एसियालाई जोड्ने यो किसिमको यो महत्त्वपूर्ण केन्द्र थियो। तर परमप्रभुले त्यसको धन सम्पत्ति खोज्नुहुनेछ र त्यसको शक्ति समुद्रमा सर्वनाश गरिदिनुहुनेछ अनि आगोले त्यो भस्म हुनेछ। यो टुरोस र सिदोनलाई अलेक्जेन्डर महानले आक्रमण गर्दाखेरि बडो रोचक घटनाहरू छन्, तर त्यहाँ नजाउँ अहिले। अस्कलोनले त्यो देख्नेछ र डराउनेछ। यो चाहिँ अब दक्षिणतिर यो फलिस्टीहरूको देशतिर आइरहेछ। गाजा पीडाले छटपटाउनेछ। अब गाजा भन्ने बित्तिकै हामी यो निकै नै आजसम्म पनि त्यहाँ गाजामा बस्ने फलिस्तीहरूको पीडा तपाईँ देख्नुहुन्छ। इजरायलले गाजालाई यस्तो नराम्रोसँग ध्वस्त पारिदियो। अहिले इतिहासमा कैयौँ पटक त्यहाँ त्यस्तो दृश्यहरू देखिएका थिए। एक्रोन पनि पीडामा पर्नेछ। अब यो पनि सबै फलिस्तीहरूका सहरहरू हुन्, किनकि त्यसको आशा लिए सेलाएर जानेछ। गाजाबाट राजा नष्ट हुनेछ र अस्कलोनमा फेरि कोही बास गर्ने छैन। यो खै परमेश्वरको श्राप परेको कारण हो कि हो, यो कहिले पनि त्यहाँ मानिसहरू राम्रोसँग बसोबासै गर्न सक्दैनन्, बसोबास गर्छन् उजाड भइहाल्छ। अश्दोदलाई विदेशीहरूले अधिकार गर्नेछन् र फलिस्तीहरूको अहङ्कार म नष्ट गरिदिनेछु। अहिलेको अब तत्कालीन हाम्रो जीवनकालमा घटिरहेको घटनालाई त हेर्दाखेरि यो कस्तो मिल्न जान्छ, तरै पनि इतिहासमा धेरै पटक त्यहाँ परमेश्वरको न्याय आएको छ। म तिनीहरूका मुखबाट रगत र तिनीहरूका दाँतबाट घिनलाग्दा कुरा निकालिदिनेछु। बाँकी रहेकाहरू परमेश्वरका हुनेछन् र यहूदामा ती कुलपति जस्तै हुनेछन् अनि एक्रोन चाहिँ यबूसी जस्तै हुनेछ। आक्रमण गर्नेहरूबाट मेरो भवनको रक्षा गर्नलाई त्यसको चारैतिर म छाउनी बनाउनेछु। फेरि कुनै अत्याचारीले मेरो प्रजामाथि अतिक्रमण गर्ने छैन, किनभने अब म आफै रखवाली गर्नेछु। अब यो अगमबाणी येशू प्रभु आउनुभन्दा 400 वर्ष अगाडि गरिएको थियो र नभन्दै यहुदीहरू त्यहाँ एक किसिमले राम्रैसँग बसोबास गर्दै थिए। यद्यपि दाउदको सिंहासन खडा गर्न नसके पनि झन्डै 100 वर्षसम्म त यहुदी राज्य संस्था स्थापना भएकै हो। मक्काबियन पिरियड भन्छ त्यसलाई। 100 वर्षसम्म बडो स्वतन्त्र शक्तिशाली राज्यको रूपमा त्यो अगाडि बढ्दै थियो। तर फेरि त्यो पनि पतन भएपछि हेरोद राजा आयो। हेरोद राजाको समयमा नै प्रभु येशू आउनुभयो। प्रभु येशूले आफ्नो जीवनकाल सेवकाई हेरोद राजाहरूकै शासनकालमा पुरा गर्नुभयो। चेलाहरूले पनि आफ्नो सेवकाई त्यसै तिनै राजाहरूकै र जेउटाहरूकै गर्नुभयो र नभन्दै एडी 70मा त्यसपछि फेरि यहुदीहरू यरुसलेम ध्वस्त हुन्छ, विनाश हुन्छ। त्यसपछि 135मा पनि दोस्रो पटक नराम्रोसँग यरूशलेम नाश गरिन्छ, यहुदीहरू नष्ट हुन्छन्। र 135 देखि लिएर 1948सम्म त्यहाँ कुनै यहुदीको राज्य थिएन, यहुदीहरू जानै पाउँदैनथे। कुनै बेलामा क्रिस्चियन राजाहरू थिए, त्यसपछि क्रिस्चियन राजाहरूलाई पनि मुसलमानले कब्जा गरिसकेपछि त्यहाँ यो मुस्लिमहरूको कब्जामा गएपछि त्यहाँ खासै केही थिएन, उजाड भूमि थियो। त्यही यो गोठालाहरू, नोम्याडहरू बसोबास गर्ने ठाउँ थियो, रहरलाग्दो ठाउँ थिएन। लामो समयसम्म यरूशलेम एउटा खालि तीर्थयात्रीको रूपले जान्थे युरोपबाट मान्छेहरू, त्यहाँ कुनै प्रकारको राज्य सत्ता समाजको त्यहाँ आकृति थिएन, यो किसिमको उजाड भूमि नै थियो। तर पहिलो विश्वयुद्धदेखि लिएर यहुदीहरू बिस्तारै बिस्तारै प्यालेस्टाइन भन्ने शब्द त्यति बेला चलाइएको थियो, आउन थाले र जमिन खरिद गर्न थाले, बसोबास गर्न थाले, खेती गर्न थाले र उजाड भूमि हराभरा हुँदै गयो र 1948मा आफ्नो स्वतन्त्र राज्य घोषणा गरे। र मैले भन्न खोजेको कुरो, परमेश्वरले यो 8 पदमा भन्दै हुनुहुन्छ कि फेरि कुनै अत्याचारले मेरो प्रजामाथि अतिक्रमण गर्ने छैन, किनभने म आफै रखवाली गरिरहनेछु। के यो त्यत्तिकै खेर गएको प्रतिज्ञा हो त? अथवा के यो खालि अब्राहमका शारीरिक सन्तानको लागि बोलिएको अगमबाणी हो कि, प्रतिज्ञा हो कि, अथवा यो येशू ख्रीष्टद्वारा विश्वास गरेर अब्राहमका सन्तान हुने उहाँका प्रजामाथि परमेश्वरले गर्ने सुरक्षालाई पनि देखाइएको हो? यो जान्नु अत्यन्त जरुरी छ। कहिलेकाहीँ हामी बाइबललाई चाहिँ यो जस्ताको तस्तै जे बोलेको छ त्यसलाई यो भनेको छ यस्तै हुनुपर्छ। तर बाइबल कतिपय कवितात्मक भाषा, कति अगमबाणीहरू छन्, कति भविष्यको बारेमा, कति पत्रको बारेमा, कति इतिहासका कुराहरू छन्। र अगमबाणीको खण्डहरूलाई जब हामी अध्ययन गर्दछौँ, त्यो अगमबाणीभित्र परमेश्वरका थुप्रै पानाहरू, एउटा प्रतिज्ञाभित्र थुप्रै पानाहरू लुकेर बसेका हुन सक्छन्। र यहाँ पनि आज हाम्रो विषय के छ भने, परमेश्वर आफ्ना मानिसहरूको मार्गमा खुसी हुनुभयो भने उहाँले तिनीहरूका शत्रुलाई तिनीहरूसँग शान्तिसँग बस्ने बनाउनु हुनेछ। कसरी त भन्दाखेरि स्वयं परमेश्वरले उहाँका मानिसहरूका शत्रुलाई ठेगान लाउनु हुनेछ। कसरी ठेगान लाउनुहुन्छ त्यो पनि परमेश्वरकै हातको कुरो हो, हामी जान्दैनौँ, हाम्रो जिम्मा होइन। त्यसै कारण नयाँ नियमले के भन्छ, हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्ध होइन। अनि नयाँ नियमले नै, प्रभुले नै भन्नुभयो, तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, तिम्रा शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। तिम्रा शत्रुहरूको विरुद्धमा लडाइँ गर भन्नु भएन परमेश्वरले। तिम्रो शत्रुले भोकाएको छ भने त्यसलाई खाना देऊ, तिर्काएको छ भने पानी देऊ पनि बाइबलले भन्छ। बदला नल्याऊ, बदला लिने काम परमेश्वरको हो। हाम्रो काम चाहिँ परमेश्वरतिर फर्किनु, परमेश्वरलाई आफ्नो तन मन धन सबैले प्रेम गर्नु र त्यसपछि आफ्नो छिमेकीलाई, आफ्नो शत्रुलाई पनि प्रेम गर्नु र हामीलाई सताउनेलाई प्रार्थना गर्नु र बाँकी काम त्यसपछि परमेश्वरले गर्नुहुन्छ। र एउटा ऐतिहासिक प्रमाण र बाइबलमा पनि उल्लेख गरिएको, इतिहासमा पनि लेखिएको र हाम्रै छोटो जीवनकालमा पनि हामीले अनुभव गरेको कुरो के भने, जब हामी परमेश्वरलाई मनपर्दो जीवन बिताउँछौँ भने त्यसपछि हाम्रो विरुद्धमा आएका जुनसुकै मानिसहरू किन नहुन्, चाहे त्यो देश हाम्रो विरुद्धमा आएको होस्, चाहे त्यो कुनै समुदाय हाम्रो विरुद्धमा आएको किन नहोस्, चाहे त्यो कुनै व्यक्ति हाम्रो विरुद्धमा आएको किन नहोस्, परमेश्वरले आफ्नो समयमा तिनीहरूलाई ठिक गर्नुहुन्छ, ठेगान लाउनुहुन्छ।
परमेश्वरका मानिसको विरुद्धमा पाइला चाल्नु चाहिँ निकै खतरनाक कुरो हो। तर गैर क्रिस्चियन मित्रहरू जान्दैनन्, बुझ्दैनन्। क्रिस्चियनलाई अनावश्यक रूपले कसैले दुःख दिन्छ भने परमेश्वरले कहिले पनि व्यवस्था गर्नुहुन्न। यो चाहिँ लेखेर राख्दा पनि हुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, म स्वयं तिनीहरूको रक्षा गर्नेछु, आफै म रखवाली गर्नेछु। र 8 पदमा, आक्रमण गर्नेहरूबाट मेरो भवनको रक्षा गर्नलाई त्यसको चारैतिरमा छाउनी बनाउनेछु। भवन भन्ने बित्तिकै खालि त्यो ढुङ्गा र माटोले बनेको मात्र होइन, परमेश्वरको वासस्थान, जीवित भवन। तपाईँ र म मण्डली आज परमेश्वरको भवन हो, जीवित भवन हो। तपाईँ र म पनि परमेश्वरका भवनहरू हौँ, मन्दिरहरू हौँ। र यहाँ परमेश्वर बास बस्न चाहनुहुन्छ, बस्नुहुन्छ। हामीले बेला बखतमा उत्तर अफ्रिकामा दुःख पाइरहेका क्रिस्चियनहरूको लागि प्रार्थना गर्दै आएका थियौँ र सायद त्यो प्रार्थनाको जवाब पनि भन्न सक्छौँ। डोनाल्ड ट्रम्पको पागलपनले कता कता काम पनि गरे हो कि यदि तिमीहरूले क्रिस्चियनहरूलाई सुरक्षा दिएनौ भने तिम्रो देशमाथि हामी आक्रमण गर्नेछौँ र ध्वस्त बनाइदिनेछौँ भनेर धम्की दिएपछि नाइजेरियाको सरकार थरथर कामेको थियो। पछि कसरी कसरी थमथम्या झन् हामी नियन्त्रण गर्छौँ। मानिसले हामीलाई सताउँदाखेरि धेरैजनाले ज्यान गुमाउनु पर्ने पनि हुन्छ, कारण हाम्रो विजयको मार्ग भनेको क्रुस नै हो। हामी क्रुसद्वारा विजयी भन्दा पनि महान हुन्छौँ। येशू प्रभु क्रुसमा जानुभएको थियो भने हामी पनि जाने बाटो क्रुस नै हो, तर क्रुसपछि पुनरुत्थान निश्चित छ। तर कहिलेकाहीँ हामी क्रुस बिना नै पुनरुत्थानमा जान खोज्छौँ र पो समस्या हुन्छ। क्रुसमा विजयी छ, क्रुसको बाटो भएर गयो भने हामी पुनरुत्थानमा प्रवेश गर्छौँ। यहाँ पनि प्रभुले भन्दै हुनुहुन्छ, म स्वयं तिनीहरूको रखवाली गर्नेछु, म चारैतिर त्यो सुरक्षाको कवच लगाउनेछु। अनि यी वचनहरू खालि त्यति बेलाका यरूशलेममा बसोबास गर्ने यहुदीहरूको लागि मात्रै नभएर त्यसपछि दाउदको वंशबाट आउने मसीही मुक्तिदाताद्वारा जति पनि विश्वास गरेर सियोनमा आउनेछन्, सियोन बन्नेछन् र त्यो सियोन बन्नेहरूको बीचमा परमेश्वर वासस्थान राख्नुहुनेछ र आफ्नो मानिसहरूको रखवाली गर्नुहुनेछ, सुरक्षा प्रदान गर्नुहुनेछ। र हामी अब लडाइँ गर्नको लागि जानुपर्ने आवश्यकता छैन। इसाई विश्वासीले तरवार चलाउनु आवश्यकता छैन। इसाई विश्वासीहरूले बन्दुक उठाउनु पर्ने आवश्यकता छैन। 9 पदमा जानुहोस्। हे सियोनकी छोरी खुब रमाओ, माथि त्यो सुरक्षाको प्रतिज्ञा गरिसकेपछि हे यरूशलेमकी छोरी जोडसित कराओ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछडामाथि सवार भएर आउँदै हुनुहुन्छ। अब यो त हामीले नयाँ नियममा त पढ्दै आएको पद हो, तर वास्तवमा जकरिया अगमवक्ताले दिएको यो महान अगमबाणीहरूमध्येको एउटा अगमबाणी हो, जुन कुरो येशू प्रभुले जानी जानी आफ्नो जीवनमा पुरा गर्नुभयो। 8 अध्यायमा परमेश्वर सियोनमा फर्केर आउनुहुनेछ भन्ने अगमबाणी छ भने यो जकरिया 9:9 चाहिँ याहोवे परमेश्वर सियोनमा फर्केको दृश्य हो यो। त्यसकारण हामीहरू जो येशूको दोस्रो आगमनको लागि पर्खिरहेका छौँ, दोस्रो आगमनको छायामा पहिलो आगमनलाई हल्का रूपले लिनु हुँदैन। वास्तवमा येशूको पहिलो आगमन नै मुक्तिको इतिहासमा सबैभन्दा ठुलो घटना हो भन्दा पनि हुन्छ। दोस्रो आगमन त खासै त्यो त निश्चित आफै अन्तिममा समापन हुने कुरा मात्रै हो। तर येशूको पहिलो आगमन र त्यसमा पनि येशूको यरूशलेम अन्तिम पटक जब येशू यरूशलेममा प्रवेश गर्नुभयो, त्यो प्रवेश याहोए परमेश्वर सियोनमा फर्केको प्रवेश हो। अब येशूको दोस्रो आगमनमा यो हुने कुरो होइन, तर पेन्टिकोस्टल, क्यारिस्मेटिक र कतिपय ब्याप्टिस्ट, मेथोडिस्टहरूले प्रायः यसमा विश्वास गर्दैन जस्तो छ। के छ भने येशूको दोस्रो आगमनमा मात्रै सियोनमा परमेश्वर फर्केर आउनुहुनेछ, होइन। येशू प्रभु गधामाथि चढेर यरूशलेममा आउँदाखेरि होसान्ना होसान्ना, परमप्रभुको नाउँमा आउनुहुने धन्यका हुनुहुन्छ भनेर मानिसहरू परमेश्वरको आराधना स्तुति प्रशंसा गर्दाखेरि यहुदी धर्मगुरुहरूलाई रिस उठेर तपाईँका चेलाहरूलाई यो कराउनुबाट रोक्नुहोस् भन्दाखेरि प्रभुले भन्नुभयो, यदि यिनीहरू कराउन छोड्यो भने ढुङ्गाहरू कराउनेछन्। अर्थात् सियोनमा परमेश्वरको आगमन। जसरी इजिकेल 10 अध्यायमा यरूशलेमको पवित्र स्थानबाट, महापवित्र स्थानबाट, पवित्र स्थानबाट, मन्दिरको त्यो बाहिरी हलबाट र बिस्तारै बिस्तारै यरूशलेमबाटै परमेश्वरको महिमा हटेर गएको थियो। त्यो बादल, त्यो महिमित उपस्थिति त्यहाँबाट हटेको थियो। त्यो उपस्थिति येशू ख्रीष्टद्वारा आज यरूशलेममा आउँदैछ। त्यसै कारण प्रभुले भन्नुभएको थियो, यो मन्दिर 3 दिनमा नष्ट हुनेछ, के अरे यो नष्ट हुनेछ, 3 दिनमा म यसलाई फेरि बनाउनेछु। उहाँले आफ्नो पुनरुत्थानको शरीरको बयान गर्दै हुनुहुन्थ्यो। कारण स्वयं प्रभु येशू त्यो स्वर्ग र पृथ्वीको मिलन बिन्दु हुनुभएको थियो र उहाँको शरीर त्यसपछि मण्डली हो। तपाईँ र म त्यो 3 दिनमा परमेश्वरका पुत्र येशू प्रभुले निर्माण गरेको मन्दिर हौँ, त्यो सियोन हौँ र त्यो सियोनमा परमेश्वर उपस्थित हुनुहुन्छ र त्यो सियोनबाट परमेश्वर राज्य गर्दै हुनुहुन्छ। यरूशलेममा आएर सुनको सिंहासन बनाएर अनि येशू प्रभु सुनको सिंहासनमा बसेर राज्य गर्ने भन्ठान्छौँ कतिपटक हामी। र्याप्चरमाथि विश्वास गर्ने मित्रहरूले यसै गरी सिकाउँछन्, तर वास्तवमा आज सियोनमा तपाईँ र ममा येशू ख्रीष्ट राज्य गर्दै हुनुहुन्छ र हामीद्वारा आफ्नो शरीरद्वारा सारा संसारमा यो राज्य फैलाउन चाहनुहुन्छ। र एक दिन यो पृथ्वी त्यसपछि पूर्ण रूपले जसरी ढुङ्गाले बनेको मन्दिरलाई येशू प्रभुले शरीरको जीवित मन्दिरमा परिणत गर्नुभयो, पुनरुत्थान बनाउनु भयो, त्यस्तै किसिमले एक दिन त्यो ढुङ्गाले बनेको मन्दिरले पनि नयाँ रूप धारण गर्नेछ। अर्थात् यो पृथ्वी परमेश्वरको मन्दिर बन्नेछ, यो पृथ्वीले नयाँ रूप धारण गर्नेछ। र जसरी अदनको बगैँचामा परमेश्वर आदम र हब्बासँग हिँडडुल गर्नुहुन्थ्यो, त्यस्तै किसिमले यो पवित्र सुन्दर उत्तम नयाँ पृथ्वीमा मानिस र परमेश्वर सँगसँगै हिँडडुल गरिनेछ। तर त्यो चाहिँ भविष्यमा भन्दा पनि येशू प्रभुको यरूशलेम प्रवेशको दृश्य र त्यसपछि येशू प्रभुको बौरी उठाइमा सुरुवात भएको छ र येशूको दोस्रो आगमनमा चाहिँ त्यो पुरा हुनेछ। पूर्ण रूपले यो पृथ्वी परमेश्वरको मन्दिर हुनेछ र पूर्ण रूपले परमेश्वर मानिससँग हुनुहुनेछ। म इफ्राइमबाट रथहरू र यरूशलेमबाट जङ्गी घोडाहरू लैजानेछु र लडाइँको धनु भाँचिनेछ। उहाँले जाति जातिहरूलाई शान्तिको घोषणा गर्नुहुनेछ। उहाँको राज्य समुद्रदेखि समुद्रसम्मै र युफ्रेटिस नदीदेखि पृथ्वीको अन्तसम्मै हुनेछ। अनि फेरि यो र्याप्चरमाथि विश्वास गर्नेले खालि येशूको दोस्रो आगमनपछि मात्रै यो हुनेछ भन्छ, तर बाइबलले त के भन्दछ भने त्यतिखेर जतिखेर येशू प्रभु यरूशलेममा प्रवेश गर्नुभयो, अब उहाँ सारा संसारको राजाको रूपले आउनुभएको, यहुदीहरूको राजा मात्र होइन। उहाँको राज्य यरूशलेममा मात्र सीमित होइन, संसारभरि। आज तपाईँ र म अमाजोनका जङ्गलमा जाउँ, त्यहाँ पनि येशूलाई विश्वास गर्ने मानिसहरू छन्। यो इन्डोनेसियाका जङ्गलमा जाउँ, त्यहाँ पनि येशूलाई विश्वास गर्ने मानिसहरू छन्। रुसको साइबेरियामा, जापानका कुना कब्जामा, अफ्रिकाका जुनसुकै जङ्गलमा जानुहुन्छ, येशूलाई विश्वास गर्ने मानिसहरू छन्।
परमेश्वरको राज्य संसारको अन्तसम्म फैलिसकेको छ। जहाँ जहाँ येशूको शरीर छ त्यहाँ त्यहाँ सियोन छ, जहाँ जहाँ सियोन छ त्यहाँ परमेश्वरको वासस्थान छ। र उहाँले त्यसपछि जाति जातिहरू बीचको लडाइँका हात हतियारहरू नष्ट गर्नुहुनेछ। धनु भाँचिने, घोडाहरू लगिने, यसको मतलब लडाइँ गर्नको लागि होइन कि अब त्यसको आवश्यकता छैन। संसारमा जाति जाति बीचको लडाइँ, दुश्मनी परमेश्वरको राज्यले सिद्धाइदिएको छ भन्न खोजेको हो। नभन्दै यहाँनिर एउटा अर्को ऐतिहासिक कुरो पनि हामीले विचार गर्नुपर्ने के छ भने, येशू प्रभु आउनुभन्दा अगाडि र आइसकेपछि पनि जहाँ जहाँ सुसमाचार पुगेको थिएन, संसारको एउटा चल्दै आएको चलन के थियो भने शक्तिशाली राज्य या साम्राज्यले कमजोर राज्य र साम्राज्यलाई आक्रमण गर्ने, सिद्ध्याइदिने र कब्जा गर्ने। शक्तिशाली जातिले कमजोर जातिलाई लडाइँ गरेर सिद्ध्याइदिने। असल राजा हुनु नै बलियो राजा भएर आफ्नो देशका जनतालाई दुश्मनबाट बचाउन सक्नु। एउटा उत्तम राजा नै त्यो राजा हो जसले आफ्ना प्रजालाई छिमेकी शत्रुको हातबाट सुरक्षा दिन सक्छ। कारण इतिहासमा एउटा जातिले अर्को जातिलाई मार्ने, एउटा देशले अर्को देशलाई मार्ने, एउटा साम्राज्यले अर्को देशलाई अर्को साम्राज्यलाई मार्ने, यो परापूर्वकालदेखि र हाम्रै समयमा पनि। अहिले नेपाल एकीकरण भएको झन्डै 270-75 कति वर्ष भयो, 300 वर्ष भयो होला सायद। पृथ्वीनारायण शाहले काठमाडौँ, भादगाउँ, ललितपुर, किर्तिपुर सबै पाटन आक्रमण गरेर त्यहाँका जनतालाई मारेर बनाएको देश हो। पूर्वतिर लिम्बुवान, खम्बुवान जति पनि राई किराँत राजाहरू थिए, रजौटाहरू थिए, ती सबैलाई पराजय गरेर त्यहाँका जनतालाई दुःख दिएर बाध्यतामा पारेर दास बनाएको हो। पश्चिममा त्यस्तै गरेको हो। त त्यो परापूर्वकालदेखि गैर क्रिस्चियन धर्म र दर्शनमा शक्तिशाली राजाले कमजोर राज्यमाथि आक्रमण गर्दै आएको हो। तर येशू ख्रिस्टको सन्देशमा मात्रै तैँले आफ्ना शत्रुलाई प्रेम गर्नु भन्ने सन्देश चलाइयो। र त्यसपछि इसाई विश्वासले जब रोमी साम्राज्यलाई आफ्नो प्रभावमा ल्यायो, यो रोमी सम्राटहरू जो साँचो सम्राटहरू थिए, क्रिस्चियन सम्राटहरू थिए, तिनीहरूले छिमेकीसँग शान्तिमा बस्नको लागि धेरै पटक प्रयास गरेको छ। शान्ति सम्झौता गरेर मिलेर बसौँ भन्दाखेरि जब जब क्रिस्चियन राज्य, रोमी साम्राज्य कमजोर हुँदै गएपछि शत्रुले फेरि आक्रमण गरि नै हाल्ने। राजा सार्लमेन भन्ने चाहिँ एउटा फ्रान्सबाटै आएको हो जस्तो लाग्छ, फ्रान्सको जर्मन। 8औं शताब्दीमा, 8औं 9औं 800मा उसले राजगद्दी आरोहण गरेको थियो। राजा सार्लमेनले पनि सम्राट भनौँ शान्तिको राज्य स्थापना गर्न खोजेको थियो। त्यसको लागि उसले भन्यो शिक्षा चाहियो, मेरा मानिसहरू र त्यसपछि शत्रुलाई पनि शिक्षित बनाएको खण्डमा हामी एकअर्कासँग मिलेर बस्न सक्छौँ भनेर आजभन्दा 1200 वर्ष अगाडि पनि एकचोटि प्रयास गरिएको थियो, तर त्यो पनि सम्भव भएन, शत्रुले आक्रमण गरि नै हाले। 900 कतितिर बेलायतमा एउटा अर्को राजा आएको थियो, अल्फ्रेड the great पनि भनिन्छ उसलाई। उसले पनि होइन, अब शत्रुसँग दुश्मनी गरेर होइन, मित्रतामा नै हामीले शासन गर्नुपर्छ भनेर उनको तर यो अल्फ्रेड the ग्रेटको एउटा भनाइ नै के छ भने मेरो राज्यमा एक हातमा 10 आज्ञा हुनुपर्छ भने अर्को हातमा डाँडाको उपदेश हुनुपर्छ। हामी यस किसिमले आफ्ना शत्रुलाई प्रेम गरेर राज्य गर्नुपर्छ भनेर यो इतिहासमा आएको केही बदलावहरू हुन्। वास्तवमा बेलायतको त्यो राजाले इङ्ल्यान्ड भनौँ, इङ्ग्लिस राजा हो, त्यति बेला बेलायत भन्ने थिएन। अनि अल्फ्रेडको प्रयासमा नै त्यसपछि त्यति बेलाको यो डेनमार्क, बेल्जियम, यो उत्तर युरोपका मानिसहरूलाई उसले सन्धि गरेर, सम्झौता गरेर, मित्रता गरेर, र एउटा मित्रताको एउटा प्रस्ताव के थियो भने लडाइँमा जब ती उत्तर युरोपका मान्छेहरू हारेका थिए अनि कब्जा गरेको राजाहरूलाई, पक्राउ परेको राजालाई चाहिँ उनले शर्त राखेका थिए कि एउटा शर्त के थियो भने म तिमीलाई तिम्रो राज्य फिर्ता दिन्छु, तर शान्तिसँग बस्नको लागि हामीले सन्धि गर्नुपर्छ र अर्को एउटा शर्त चाहिँ आफ्ना जनतालाई तिमीले आफ्ना प्रजालाई सुसमाचार सुनाउनुपर्छ। किन राजा अल्फ्रेडलाई थाहा थियो शत्रुसँग मिलापमा बस्नको लागि शत्रुले पनि मिलापमा बस्न चाहनुपर्छ। अब म चाहिँ मिलापमा बसौँला तर मेरो शत्रु मलाई मार्न चाहन्छ भने आत्मरक्षा त गर्नै पर्ने हुन्छ, लडाइँ त हुने नै भयो। त्यस कारण यदि हामीले लडाइँ सिद्ध्याउने हो भने हाम्रो छिमेकी राष्ट्रले पनि येशूलाई विश्वास गर्नुपर्छ। त्यो भएको खण्डमा हामी युद्ध गर्दैनौँ। येशू प्रभुले युद्धका हात हतियारहरू नष्ट गर्नुहुन्छ भन्ने अगमबाणीको त्यो एउटा इतिहासमा कहिलेकाहीँ क्रिस्चियन राजाहरूले अभ्यासमा लाउने प्रयास गरेको छ। पछि गएर जब दोस्रो विश्वयुद्ध आयो, हुन त पहिलो विश्वयुद्धबाटै आवाज त उठेको, संयुक्त राष्ट्र सङ्घको स्थापना नै हुनुको पछाडिपट्टि यो क्रिस्चियन सुसमाचार नै हो। अनि संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय न्युयोर्कमा यही पदहरू राखिएको छ। म लडाइँका धनु भाँचिदिनेछु, हतियारहरू खेती किसानी गर्ने औजारमा परिणत हुनेछन् भनेर त्यो वाक्यांश राखिएको छ। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा लेखिएको छ। लडाइँ सिद्धिन्छ। त्यो कहाँबाट भन्दाखेरि दोस्रो विश्वयुद्धमा जब मानिसहरू विनाशमा गए, सबैले महसुस गरे, ओहो यो मारेर र मरेर जिउनु चाहिँ यो दानव प्रवृत्ति नै हो, यो मानव प्रवृत्ति होइन भनेर क्रिस्चियन प्रभावले गर्दाखेरि नै दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको स्थापना भएपछि यता हरेक देशको सार्वभौम सत्ता भन्ने एउटा वाक्यांश तपाईँ घरिघरि हाम्रो ओलीज्यूले प्रयोग गर्नुहुन्छ, चुच्चे नक्सा भनेर जहाँ बेला बेला देखाउनुहुन्छ। हाम्रो देश, प्रत्येक देश, चाहे त्यो बलियो देश होस् चाहे त्यो कमजोर देश होस्, प्रत्येक देशको सिमानाको आदर हुनुपर्छ। एउटा शक्तिशाली देशले कमजोर देशको सिमाना मिच्नु हुँदैन भन्ने यो अन्तर्राष्ट्रिय नियम राखियो। त्यसै कारण जब 1991मा सद्दाम हुसेनले सानो देश कुवैतमाथि आक्रमण गर्यो, त्यसपछि अमेरिकाले सद्दाम हुसेनको देशमाथि पनि आक्रमण गरेर कुवैतलाई यो संयुक्त राष्ट्रसङ्घको नियम कानुन पालन गर्नको लागि गरिएको थियो। भने अहिले पुतिनले युक्रेनमाथि कब्जा गर्न थालेपछि पश्चिमा देश पुतिनको दुश्मन हुनुको कारण पनि त्यही हो कि युक्रेन चाहिँ एउटा सार्वभौम सत्ता देश भएको देश हो, पुतिनले अर्काको देशमाथि हस्तक्षेप गर्न पाइँदैन भनेर विरोध गरेका छन्। यद्यपि त्यहाँको वस्तुगत स्थिति चाहिँ बेग्लै भए तापनि अब युक्रेन पहिला रुसकै एउटा अभिन्न अङ्गै नै भएकै हो, लामो समयसम्म रुसबाट स्वतन्त्र भएर गएकै हो। स्वतन्त्र हुने बेलामा सन्धिहरू समझदारीहरू भएकै थिए, तर त्यसपछि युक्रेनभित्र एक किसिमको त्यो यो के भन्छ अतिवादी राष्ट्रवाद आउन थाल्यो, जसले रुसलाई दुश्मनको रूपले हेर्न थाल्यो र इत्यादि कुराहरू छन्। तापनि भन्न खोजेको कुरो प्रत्येक देशको सिमानाको आदर हुनुपर्छ, लडाइँ गरेर होइन, शान्तिमा बस्नुपर्छ भनेर सिकाइयो। किनभनेदेखि बाइबलले नै त्यो सुरुवात गरेको हो। त्योभन्दा अगाडि र बाइबलभन्दा बाहिर विश्वास गर्ने धर्म, संस्कृति, सिद्धान्तमा शत्रुलाई प्रेम गर भनिएको छैन, शत्रुलाई नाश गर मात्र भनिएको छ। तर येशू ख्रिस्ट मात्रै त्यो राजा हुनुहुन्छ जसले युद्धका हतियारहरू रद्द गर्नुभएको छ। उहाँमाथि विश्वास गर्ने जोसुकै व्यक्ति किन नहोस्, उसको लडाइँ मानिसको विरुद्ध होइन। र यदि उसलाई कसैले आक्रमण गरेको खण्डमा ऊ आफ्ना शत्रुको लागि प्रार्थना गर्छ र उसलाई बचाउने जिम्मा त्यसपछि अब स्वयं परमेश्वरको हो। 11 पद, तसित बाँधेको रगतको मेरो करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खाडलबाट मुक्त गरिदिनेछु।
येशू प्रभुले हामीसँग करार बाँध्नु भएको छ आफ्नै रगतमा। र यो परमेश्वरले आफ्ना मानिससँग रगतको करार बाँधेको छ। म तिमीहरूको सुरक्षा गर्नेछु, म तिमीहरूलाई मुक्ति दिनेछु। पानी नभएको खाडल, यो सिस्टर्न भन्ने एउटा शब्द पनि चलाइन्छ। कता कता यो सायद मुक्ति नपाएको जीवनको अवस्था पनि यसले देखाउन खोजेको हुनसक्छ। येशू प्रभुले कैदमा भएकाहरूलाई मुक्ति दिनुहुनेछ। आशावादी कैदी भनेको छ 12 पद हेर्नु, हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर जाओ, अब लडाइँ गर्नु आवश्यक छैन। तिमीहरूलाई दोबर दिनेछु भने अब म तिमीहरूलाई घोषणा गर्दैछु, यदि शत्रुले तिमीहरूबाट केही कुरो लगेको थियो भने म त्यसको 2 गुणा बढी आशिष दिनेछु। त्यस कारण फेरि हितोपदेश 16:7 पद, यदि कुनै मानिसका मार्गहरू परमेश्वरलाई मन परेको खण्डमा उहाँले त्यसका शत्रुहरूलाई त्यससँग शान्तिमा बस्न बाध्य तुल्याउनुहुन्छ। He will cause his enemies to live in peace with him. अनि यहाँ परमेश्वरमा फर्केर आओ र परमेश्वरले तिमीहरूलाई दोगुणा हर्जना भरिदिनु हुनेछ। 13 पद, म यहूदालाई मेरो धनुलाई झैँ नुहाउनेछु र त्यसलाई एफ्राइमले भरिदिनेछु। हे सियोन, तेरा छोराहरूलाई म ग्रीसका छोराहरूका विरुद्धमा सुर्याउनेछु र म तँलाई वीर मानिसको तरवार झैँ तुल्याउनेछु। यहूदालाई धनु, इफ्राइमलाई चाहिँ बाण बनाएर परमेश्वर स्वयंले त्यसपछि यहूदा र इजरायलीहरू र परमेश्वरका मानिसहरूको पक्षमा युद्ध गर्नुहुनेछ। र कता कता ग्रीससँगको सङ्घर्षको बारेमा पनि यहाँ उल्लेख गरिएको हामी पाउँदछौँ। अन्तिममा पढेर हामी बन्द गरौँ। 14 पदबाट हेरौँ। अनि परमप्रभु तिनीकहाँ देखा पर्नुहुनेछ र उहाँको काँड बिजुली झैँ चम्कनेछ। परमप्रभु परमेश्वरले तुरै फुक्नुहुनेछ र उहाँ दक्षिणका आँधी बेहरीमा भएर हिँड्दै जानुहुनेछ। सर्वशक्तिमान परमप्रभुले तिनीहरूको रक्षा गर्नुहुनेछ। तिनीहरूले शत्रुलाई सर्वनाश पार्नेछन् र घुयौँत्रका ढुङ्गाहरूद्वारा तिनीहरूलाई पराजय गर्नेछन्। तिनीहरूले दाखमध्ये पिउनेछन् र लागे झैँ गर्जनेछन्। तिनीहरू वेदीका कुना कुनामा छर्कने ठुला बटुका भरिए झैँ हुनेछन्। त्यस दिन परमप्रभु तिनीहरूका परमेश्वरले तिनीहरूलाई बचाउनुहुनेछ, किनभने तिनीहरू उहाँका प्रजाको बगाल हुन्। मुकुटका रत्न झैँ तिनीहरू उहाँका देशमा चम्कनेछन्। तिनीहरू कति आकर्षक र सुन्दर हुनेछन्। अन्नले युवकहरूलाई र नयाँ दाखमद्यले युवतीहरूलाई हष्टपुष्ट पार्नेछ। यो फेरि परमेश्वरको निगाहले घेरेको मानिसको चित्र यहाँ कोरिएको छ। येशू प्रभु भविष्यको लागि पर्खेर बस्नु भएको छैन, आज हामीसँग उहाँ हुनुहुन्छ। सियोनमा येशू आजभन्दा 2000 वर्ष अगाडि आइसक्नुभयो। उहाँको राज्य संसारका कुना कप्चामा फैलिएको छ र यो फैलिँदै फैलिँदै जानेछ। अब येशूको दोस्रो आगमन पर्ख्यो, एन्टिक्राइस्ट आउने के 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 भन्दाखेरि त लाग्नेछ संसार दिनानुदिन दिनानुदिन एकदमै दुष्ट हुँदैछ, मानिसको बसभन्दा अथवा परमेश्वरको बसभन्दा बाहिर जाँदैछ जस्तो लाग्न सक्छ। कारण हामी एकदमै छोटो समयावधिभित्र बाँच्ने मानिसहरू, हाम्रो आयु भनेको 70, धेरै भयो भने 80, 90, धेरै भयो भने 100। तर परमेश्वरको लागि समय छैन। उहाँले आफ्नो समयमा सबै ठिक गर्नुहुन्छ। आजभन्दा 10-15 वर्ष अगाडि विशेष गरी यो अमेरिकामा मुसलमानहरूको समुदायले न्युयोर्कमा आक्रमण गरेपछि र विश्वभरि चारैतिर यो इस्लामिक समाचार प्रचारकहरू फैलिएर युरोपतिर मुसलमानहरूको प्रभाव बढ्दै गएको देख्दाखेरि लागेको थियो संसारमा मुसलमानहरूले फेरि तबाही गर्ने भए। तर आज समाचार सुन्दैछौँ पाकिस्तानमा लाखौँ युवाहरू गोप्य रूपले नास्तिक बन्दैछन्, इरानमा थुप्रै मानिसहरू क्रिस्चियन बन्दैछन् गोप्य रूपले। युरोपमा गएका, अमेरिकामा गएका जवान मुसलमानहरूले पनि अब यो इन्टरनेटको जमानामा त सबै कुराहरू छर्लङ्गै भए, कुन चाहिँ ठिक कुन चाहिँ बेठिक। त्यसले गर्दा एकपटक होइन 1400 वर्षसम्म इस्लामिक शिक्षाले अथवा इस्लामिक आत्माले जहाँ जहाँ पाइला टेक्यो त्यहाँ विनाश ल्याएको थियो अनि कसैले पनि त्यसको विरोध गर्न सक्दैन थियो।
विरोध गर्यो कि मारिहाल्ने। तर आज इन्टरनेटको आगमनले त्यो उनीहरूको त्यो मानवीय सुरक्षाको ढाल टुट्यो, पर्खाल भत्कियो आज, र मानिसहरू लाखौँको सङ्ख्यामा येशू प्रभुतिर फर्किरहेछन्। त्यस्तै किसिमले लाग्न सक्थ्यो भारतमा पनि परमेश्वरले कहिले काम गर्ने होला। र हामी देख्दैछौँ मूर्ति पूजा तन्त्र मन्त्रले पनि वास्तवमा मानिसको चित्त बुझाउन सकिँदो रहेनछ भन्ने कुरा थाहा हुँदैछ। परमेश्वरले काम गरिदिन्छ। अनि कम्युनिस्टको बारेमा पनि हामीले सोच्यौँ, एकपल्ट त कम्युनिस्टले पनि संसार तहस नहस गर्ने भन्ठान्थ्यौँ। आज तिनै कम्युनिस्ट देशमा, चीनमा क्रिस्चियनहरूको सङ्ख्या द्रुतगतिले बढिरहेछ। सारा रुस अहिले रुस चाहिँ संसारको सबैभन्दा बढी कट्टर क्रिस्चियन विश्वासमा आउने देशको रूपमा गनिन थालिसक्यो। अर्थोडक्स चर्च त्यहाँ एकदमै बलियो रूपले बाइबललाई स्वीकार गर्न लागिरहेको छ। पुतिनको सङ्घर्ष नै अहिले विशेष गरी युरोपसँगको मुख्य दुश्मनी हुनुको कारण नै पुतिनले यो होमोसेक्सुअलिटी, ट्रान्सजेन्डरिजम र यो चर्च विरोधी गतिविधिहरूलाई म मेरो देशमा लागू हुन दिन्न भनेको कारण नै ऊ पश्चिमा देशको दुश्मन बन्यो। परमेश्वर कति गजबको हुनुहुन्छ। हिजो कम्युनिस्टले क्रिस्चियनलाई सिद्ध्याउने भयो भनेर भन्थ्यौँ, तर आज तिनै कम्युनिस्ट देशमा अरू देशभन्दा पनि बढ्ता क्रिस्चियनहरू जन्मिरहेछन्। त्यसपछि लाग्यो मुसलमानहरूले सत्यानाश गर्ने भयो भन्ठानेका थियौँ। अफगानिस्तानमा एउटा क्रिस्चियन पनि छैन भनिन्छ। इराक, इरानबाट त्यस्तै भयो, सिरियामा त्यस्तै भयो। तर आज तिनै देशभित्र बडो गजबको भुइँचालो गइरहेको छ। भोलि भारतको पालो आउन सक्छ। परमेश्वरले आफ्नो समयमा सब ठिक गर्नुहुन्छ, कारण ख्रिस्ट येशू एब्सेन्ट किङ होइन, के भन्छ, अनुपस्थित राजा, छुट्टीमा गएको राजा होइन। त्यहाँ जब तपाईँ म मण्डलीमा जाँदाखेरि पनि हप्ता दिनसम्म कता पो थियो प्रभु येशू, आज मण्डलीमा गएर भेट्छ कि भन्ने उद्देश्यले होइन। प्रभु त तपाईँ म सँगसँगै हर समय हुनुहुन्छ। तपाईँ स्वयं सियोन हुनुहुन्छ। तपाईँद्वारा परमेश्वरको राज्य आइरहेको छ। तपाईँ बस्नुभएको छरछिमेकमा तपाईँ एक किसिमले यो दुश्मनको राज्यमा किल्ला गाडेर बसेको एउटा अरू देशको सैन्य कमान्डर जस्तै हो आत्मिक हिसाबले। जब तपाईँ आफ्नो घरमा प्रार्थना गर्नुहुन्छ, आफ्नो कोठामा प्रार्थना गर्नुहुन्छ, त्यति बेलामा हाम्रो मगजमा यस्तो सोच हुनुपर्छ कि हे परमेश्वर, तपाईँको राज्य मेरो कोठामा, मेरो घरमा, मेरो छिमेकमा, मेरो र मेरो घरानाको जीवनबाट फैलाउनुहोस्। तपाईँ राज्य गर्ने प्रभु, तपाईँ राजाको राजा, प्रभुहरूका प्रभु तपाईँ हुनुहुन्छ। दोस्रो आगमनपछि हुने कुरा होइन। अहिले हामीले यो विश्वासका साथ आफ्नो विश्वासलाई जाहेर गरेको खण्डमा ओहो मण्डली निकै शक्तिशाली हुनेछ। स्वयं परमेश्वरको हात हामी देख्नेछौँ। तर यो क्यारिस्मेटिक पेन्टिकस्टल ब्याप्टिस्ट चर्चको कमजोरी भन्नु नै मरेपछि, सारा बाइबलका प्रतिज्ञाहरू मरेपछि मात्रै भनेर लगाइदिएको कारण आज हामी एकदमै हारेको क्रिस्चियन जीवन बिताइरहेछौँ। येशू प्रभु अहिले राज्य गर्ने प्रभु हुनुहुन्छ, हामीसँग हुनुहुन्छ र हामीलाई अहिले नै हाम्रा शत्रुमाथि विजय पनि दिन सक्नुहुन्छ। हाम्रा शत्रुलाई हाम्रा मित्र पनि बनाउन सक्नुहुन्छ। यदि तपाईँको मानिलिउँ तपाईँ कुनै अफिसमा काम गर्नुहुन्छ, कार्यालयमा काम गर्दै हुनुहुन्छ, अथवा तपाईँको व्यवसाय छ अथवा कम्पनी छ र त्यहाँ कुनै एउटा व्यक्ति छ जसले जहिले पनि तपाईँको टाउको खान्छ, गिद्दी खान्छ, तपाईँको विरुद्धमा उसले जहिले पनि केही न केही कदम चालिरहेछ भने पनि त्यति बेला नै विश्वासका साथ हे परमेश्वर, तपाईँको वचनमा भन्नुभएको छ, यदि मेरा मार्ग तपाईँलाई मन परेको खण्डमा तपाईँले यो फलानु व्यक्ति मलाई दुःख दिनुहोस्, हे प्रभु मसँग शान्तिमा बस्ने बनाइदिनुहोस् भनेर प्रार्थना साथ जानुहोस् न। परमेश्वरले त्यो व्यक्तिलाई त्यस्तो स्थितिमा ल्याउनुहुनेछ, त्यो आएर तपाईँसँग शान्ति कायम गर्नको लागि बाध्य हुनेछ। परमेश्वरले परिस्थितिहरू त्यस्तै सिर्जना गरिदिनु हुनेछ जहाँ तपाईँको शत्रुहरूले तपाईँको सामनेमा शिर झुकाउनु पर्नेछ। यशायाह 54 अध्यायमा त तँलाई आक्रमण गर्ने तँलाई तसँग समर्पण गर्न आउनेछ भनेको छ। यदि कसैले तँलाई आक्रमण गरेको छ भने तँलाई आक्रमण गर्नेलाई म त कहाँ समर्पण गर्न सक्ने बनाउनेछु भन्ने प्रभुको प्रतिज्ञा छ।
त्यसै कारण जकरिया अगमवक्ताद्वारा त्यति बेलामा हारेका यहुदीहरूलाई, निराश भएका यहुदीहरूलाई, थकित भएका यहुदीहरूलाई परमेश्वरको वचन आउँछ, हेर स्वयं परमेश्वर तिमीहरूको बीचमा आउनुहुनेछ, उहाँले तिमीहरूको सुरक्षा गर्नुहुनेछ, उहाँ नै तिमीहरूको सुरक्षाको पर्खाल हुनुहुनेछ र शत्रुले तिमीहरूबाट केही कुरो लगेको थियो, चोरेको थियो, लुटेको थियो भनेदेखि उहाँले दोब्बर तिमीहरूलाई फिर्ता पनि गर्न सक्नुहुन्छ।